नमस्कार आदरणीय दर्शकबिन, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको विषयवस्तु। बैतडीमा बेहुली लिएर फर्केको बस दुर्घटना हुँदा 5 जनाको मृत्यु। बैतडीमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको छ। दशरथचन्द नगरपालिका 2 थालागाउँबाट बेहुली लिएर वडा नम्बर 6 को सेरातर्फ जाँदै गरेको मयक च 310 नम्बरको जीप दशरथचन्द राजमार्गको गोठाला पानी झुलाघाटबाट सडक खण्ड अन्तर्गत गलबडा मोडमा दुर्घटनामा परेको हो। आइतबार राति 8:30 बजेतिर भएको जीप दुर्घटनामा 5 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिएका छन्। दुर्घटनामा 2 जना गम्भीर घाइते भएका छन्। जीपमा 7 जना सवार रहेको जानकारी आएको प्रहरी निरीक्षक खड्काले बताएका छन्। जीप सडकबाट 500 मिटर तल खसेको बताइएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। माथिल्लो त्रिशुली 1 का कोरियर ठेकादारमाथि कुटपिट, यसबारे पुरा जानकारी। प्रत्यक्ष वैदेशिक लगानीमा रसुवामा निर्माणाधीन 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत योजनामा असन्तुष्ट स्थानीयले आक्रमण गरेका छन्। काम भइरहेको स्थानमा पुगेका स्थानीय युवाहरूको समूहले ठेकादार कम्पनीका प्रतिनिधिमाथि कुटपिट नै गरेका छन्। कुटपिटबाट 2 विदेशी प्राविधिक घाइते भएको योजनाका एक अधिकारीले जानकारी दिएका छन्। रसुवाका प्रमुख जिल्ला अधिकारी नवराज जैसी स्थानीयलाई काम नदिएको र स्थानीय उत्पादन नलिएको भन्दै असन्तुष्ट समूहले योजना स्थलमा पुगेर झगडा गरेको बताएका छन्। धम्कामुकी भएको भन्ने खबर आएपछि मैले प्रहरी परिचालनका लागि निर्देशन दिइसकेको छु, जैसीले भने। योजनालाई हामी भरपर्दो सुरक्षा दिनेछौँ। चिनिया ठेकेदार कम्पनी सानो हाइड्रोले मुख्य प्रवेश सुरुङ, केबल सुरुङ, मुख्य सुरुङ लगायतका संरचना निर्माण गरिएको छ। तर योजनामा बारम्बार विवाद भएपछि यसबारे निर्माण कम्पनीले चिनिया तथा कोरियर दूतावास र गृह मन्त्रालयमा यसबारे जानकारी गराएका कम्पनीका एक अधिकारीले बताएका छन्। अन्तर्राष्ट्रिय वित्त निगमको लगानी भएकाले योजनामा स्वतन्त्र पूर्व सूचित सहमति गराएका थियौँ, तर यसकै कारण योजनामा बारम्बार अवरोध हुन थालेको छ, ती अधिकारीले भने। दार्ती निकाल्ने स्थानीयलाई जे माग गरे पनि पूरा हुनुपर्छ भन्ने गलत सन्देश दिएकोले समस्या बढ्दो छ। पछिल्लो समयमा राजनीतिक दलहरूबीच बढेको दूरीका कारण विगतमा भएको सहमति अनुसार अघि बढ्न कोही तयार नदेखिएकाले योजनालाई काम अघि बढाउन समस्या भएको ती अधिकारीले बताएका छन्। योजना निर्माणका लागि इन्जिनियर खरिद र निर्माण मोडलमा कोरियन कम्पनी डुसानले ठेका पाएको छ, तर चिनिया कम्पनी सिनो हाइड्रोले सब ठेकादारका रूपमा काम गरिरहेको छ। योजनाको प्रबन्धक नेपाल वाटर र एन्ड इन्जिनियरिङ डेभलपमेन्ट कम्पनीमा कोरियर सरकारको स्वामित्वमा रहेको Korea South East Power Company Limited र विश्वकै समूह अन्तर्गतको अन्तर्राष्ट्रिय वित्त निगम लगायतको सेयर लगानी रहेको छ। साथै योजना प्रभावित स्थानीयको लागि अधिकतम 10% सम्म सेयर लगानी सुनिश्चित गरिएको छ। योजनाका लागि 70% ऋण र 10% इक्विटीबाट जुटाउने गरी वित्तीय संस्थामा गरिएको छ। 64 करोड 73 लाख अमेरिकी डलर निर्माण अवधिको समूह निर्माण अवधिको ब्याजसहित कुल लागत अनुमान रहेकोले योजनामा 9 अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले 45 करोड 32 लाख अमेरिकी डलर लगानी गर्ने सम्झौता गरेका छन्। योजनाबाट वार्षिक रूपमा 1 अर्ब 53 करोड 31 लाख युनिट ऊर्जा उत्पादन हुनेछ। योजनाबाट उत्पादन हुने कुल वार्षिक ऊर्जा मध्ये 38.75% हिउँदयाममा र 61.25% वर्षायाममा उत्पादन हुनेछ। उत्पादित ऊर्जा नेपाल विद्युत प्राधिकरणले निर्माण गरिएको त्रिशुली 3 बी हब सब स्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह हुनेछ। वर्षभरि योजनाबाट 104 मेगावाट स्थिर ऊर्जा प्राप्त हुनेछ भने योजनाको निर्माण 2073 को मङ्सिरभित्र सक्ने लक्ष्य राखिएको छ। तर सुरुवातमै अवरोध भएपछि योजना पनि अरू जस्तै समस्यामा फस्न थालिसकेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ।
सल्यानमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु। यसबारे पुरा जानकारी आजकै भिडियोमा। सल्यानको कपुरकोटमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। सल्यान सदरमुकाम खलङ्गाबाट दाङको तुलसीपुरतर्फ गइरहेको नायक ख 2552 नम्बरको बस आइतबार बिहान 11 बजेतिर कपुरकोटको गाउँपालिका 5 स्थित खरखोलामा पल्टिँदा 10 जना महिला र 2 जना पुरुष गरी 12 जना मृत्यु भएको छ। मृत्यु हुनेमा सल्यानको शारदा नगरपालिका 12 हाल दाङको तुलसीपुर उपमहानगरपालिका 6 का 53 वर्षीय पर्पा चलाउने शारदा नगरपालिका 2 की 61 वर्षीय मिना डाँगी, सल्यान शारदा नगरपालिका 3 की 66 वर्षीय लीला बुढाथोकी, त्रिवेणी गाउँपालिका 1 काभ्रेकी 24 वर्षीय मिना शाही रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। दाङको बोबई गाउँपालिका 4 की 60 वर्षीय डुली रेउले, सोही गाउँपालिका 6 की 70 वर्षीय कलावती बुढाथोकी, दाङको घोराई उपमहानगरपालिका नारायणपुरकी 65 वर्षीय इन्द्रा अधिकारी, सल्यानको छत्रेश्वरी गाउँपालिका 2 का 29 वर्षीय तिलक ओली, दाङ शान्तिनगर गाउँपालिका 8 की 35 वर्षीय सावित्रा केसी र दाङ कोराङकी 5 वर्षीय सुरज ओली रहेको जिल्ला प्रहरीले जनाएको छ। अरू 2 जनाको शनाखत भइसकेको छैन। जिल्ला प्रहरी प्रमुख डीएसपी गोविन्द थापाका अनुसार घटनास्थलमा 6 जनाको र अस्पतालमा 6 जना मृत्यु भएको हो। दुर्घटनामा कम्तीमा 18 जना घाइते भएको प्रहरीले बताएको छ। घाइते मध्ये गम्भीर अवस्थाका 7 जनाले उपचारका लागि नेपालगञ्ज पठाइएको छ। अरू घाइतेको श्रीनगर खलङ्गाका विभिन्न अस्पतालमा उपचार भइरहेको डीएसपी थापाले जानकारी दिएका छन्। तिहार मनाएर सहरतर्फ फर्किँदै गरेकाहरू घटनामा परेका हुन्। मृत्यु भएकाहरू धेरै महिला भएका कारण उनीहरू दाजुभाइकोमा गएर घरतर्फ फर्किएको प्रहरीको अनुमान रहेको छ। प्रहरीले तीव्र गतिका कारण बस दुर्घटना भएको प्रारम्भिक अनुमान गरेको छ। बस सडकबाट 200 मिटर तल खसेको थियो। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। ताप्लेजुङमा एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। ताप्लेजुङमा एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। मृत्यु हुनेमा मौवाखोला गाउँपालिकाकी करिब 16 वर्षीय हेमकला लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। मौखोला गाउँपालिका स्थित साँगुबाट बिरामी लिएर धरान जाँदै गरेको प्रदेश नम्बर 1 01001 झ 0224 नम्बरको एम्बुलेन्स शनिबार राति करिब 11 बजेतिर मिल्के डाँडामा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएकी लिम्बूलाई उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएका अन्य 6 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घटनाको प्रारम्भिक विवरण अनुसार उकालो सडकमा पिकअप लिन नसक्दा ब्याक आउने क्रममा एम्बुलेन्स सडकबाट तल खसेको प्रहरीको अनुमान रहेको छ। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। ओलीलाई बाबुरामको चुनौती, मानुषी बेलायत गएको प्रमाणित गर्नुहोस्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उडन्ते कुरा नगर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आग्रह गरेका छन्। साथै आफ्नो छोरी मनुषी अध्ययनका लागि बेलायत गएको प्रमाणित गर्न समेत चुनौती दिएका छन्। आइतबार राजधानीमा आयोजित कार्यक्रम पूर्व प्रधानमन्त्री ओलीले भट्टराईलाई कहाँको आम्दानीले छोरीलाई बेलायत पठाएको भनेर प्रश्न गरेका थिए। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष भट्टराईले ओलीलाई तत्काल जवाब फर्काएका छन्। पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले तथ्यहीन उडन्ते कुरा गर्नु शोभनीय नभएको भन्दै उनले ट्विटमा भनेका छन्, हामी छोरी मनुष्य 7 वर्षको उमेरमा जनयुद्ध पूर्व 2049 0191मा आमा हिसिला छात्रवृत्तिमा बेलायत पठाउन पढ्न गएको बेला सँगै गएको र सँगै फर्किएकी हुन्। त्यस यता उनी बेलायत भएको प्रमाणित गर्नुहोस् न। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। बार एसोसिएसनको आन्दोलन अझै सशक्त बनाउन सुझाव। देशभरका कानुन व्यवसायिकहरूले नेपाल बार एसोसिएसनलाई न्यायपालिकाको व्यथित विरुद्धको आन्दोलनमा अझै सशक्त बनाउन सुझाव दिएका छन्। उनीहरूले सत्यमा उच्च र जिल्ला अदालतमा देखिएका समस्या पनि समावेश गरेर आन्दोलन अघि बढाउन सुझाव दिएका हुन्। नेपाल बार एसोसिएसनले आइतबार देशभरका कानुन व्यवसायिकसँग भर्चुअल माध्यमबाट छलफल गरेका छन्। सो छलफल कार्यक्रममा विभिन्न प्रदेश जिल्ला स्तरका बार इकाइहरूले आन्दोलनलाई बीचैमा रोक्न नहुने सुझाव दिएका छन्। उनीहरूले जिल्ला अदालत र उच्च अदालत तथा उच्च अदालतका इजलासहरूमा रहेका समस्यामा पनि उठाउन बार नेतृत्वलाई सुझाव दिएका हुन्। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले देशव्यापी रूपमा आन्दोलनको पक्षमा सुझाव दिएको बताएका छन्। करिब 25-30वटा बार इकाइका पदाधिकारीहरूले आन्दोलन अझै सशक्त बनाउनु पर्छ, कुनै बहानामा रोक्नु हुँदैन भन्ने सुझाव दिनुभयो। उनले भने, भोलि सोमबारबाट बाँकी इकाइहरूसँग छलफल गरेर हामी नयाँ निर्णयमा पुग्नेछौँ। प्रधान न्यायाधीशको राजीनामा मागेको बारले तिहार बिदापछि अदालत खुले लगत्तै सोमबारदेखि धरना कार्यक्रम निरन्तरता दिने भएको छ। बार एसोसिएसनकी अध्यक्ष रक्षा बस्यालले अधिकांश इकाइहरूबाट जिल्ला र उच्च अदालतका समस्या पठाउन पनि सुझाव आएको बताएकी छन्। तपाईहरूले आज सर्वोच्च अदालतमा मात्रै समस्या देखाउनुभयो, जिल्ला र उच्च अदालतमा त्यसो भन्दा अवस्था फरक छैन, कतिपय ठाउँमा त भयावह अवस्था छ भन्ने कुरा उनीहरूले राख्नुभयो, उनले भनिन्। न्यायपालिकाको केन्द्रमा रहेको सर्वोच्च अदालतको व्यथाव्यथित विरुद्ध हामी पनि आवाज उठाउनेछौँ, तपाईहरूले पनि उच्च र जिल्ला अदालतका समस्याहरूलाई एजेन्डा बनाउनुहोस् भनेर सुझाव दिनुभयो। उनका अनुसार एकाध बार इकाइहरूका प्रतिनिधि बाहेक अधिकांशहरूले न्यायिक नेतृत्वको कार्यशैलीको विरोध गरेका थिए। बारले सोमबार बिहानै अदालत खुल्नासाथ तिहार अघि जस्तै धरना कार्यक्रम निरन्तर दिनुभएको छ। त्यो कार्यक्रम मंगलबारसम्म जारी रहनेछ। मंगलबारभित्रमा बारले पदाधिकारीहरूको छलफलपछि थप नयाँ कार्यक्रमको शाखा बनाउने तयारी गरेको छ। अहिले हाम्रो धरना कार्यक्रम एकता न्यायपालिकाप्रति नै लक्षित हो कि भन्ने भरम परेको देखिएको बारका एक पदाधिकारीहरूले बताउनु भएको छ। न्यायिक नेतृत्वकै कारण आजको अवस्था आएको भन्ने हाम्रो निष्कर्ष भएकाले अबको आन्दोलन न्यायाधीश केन्द्रित बनाउने सोच रहेको छ। दर्शकबिन, यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।